Good morning from sleeping bag. सम्पूर्णमा शुभ बिहानी। यो रावाधापको गोठबाट हजुरहरूलाई यहाँ हेर्नुहोस्, यस्तो छ गोठहरू यहाँ धेरै रहेछ र लगभग सबै गोठबाट अर्को गोठतिर सरिसक्नु भएको रहेछ अथवा वस्तु चाहिँ सारिसक्नु भएको रहेछ। हामी चाहिँ एकदम एकदम भाग्यमानी पऱ्यौँ र यहाँ हाम्रो यहाँ खोटाङको दाइ दिदीहरूकोमा बास बस्नु पायौँ। यहाँ उहाँहरूले राख्नुभयो, खाना खुवाउनु भयो अनि भर्खर उठ्दैछौँ कि। भनेपछि पानीको मुहान त्यही मुनतिर हो। वाउ, पानीको मुहान यस्तो यस्तो चेमा हुन्छ के साथी हो। पृथ्वीको यो अलौकिक दृश्य छटा, बाफ्रे। ओ एकजना हाम्रो देवान सिंह कोही दाइ चाहिँ तल हाम्रो हिजोको लजको मालिक हुनुहुन्छ। पानी भरेर आइसक्नुभयो। हामी अहिले उहाँ दोस्रो लट हो क्या फेरि पानी भरेर आउनुभएको चाहिँ। हामी अहिले झर्दैछौँ। हामीलाई चाहिँ त्यो पानीको मुहान हेर्न मनले हो कि खासमा। ए मुखै नधोइ हिँडिरहेको छु।
हेर्नुहोस् न, यसै दिन राम्रो हुँदा त हुन्छ नि।
तपाईँले दोस्रोचोटि ल्याइसक्नुभयो दाइ पानी?
आजि अलिक लिएको त्यो तातो पानीहरू तताइ गर्नु भनेर फेरि
लु, यो रावाधापको पानीको मुहान वरिपरि यसरी फोहोर फ्याँक्ने जन्तु मान्छे होइन के हो, बाँदरहरूलाई चाहिँ म एकदम धेरै धेरै भनौँ न यो के भन्ने के, अब रिसाउनु के रिसाउनु, हामी नेपालीमा यति चेतना छ भनेर यहीँ देखिन्छ कि पानीको स्रोत वरिपरि यसरी फोहोर गर्न चाहिँ हुँदैन भन्ने चाहिँ हामी सबैमा चेतना हुनुपर्छ। अब यो भिडियो हेर्ने महानुभावहरूले चाहिँ यस्तो गर्नुहुने छैन, आफैमा चेत खुलाउनु हुनेछ। हामीले जहिले पनि अब ऊ सहरतिर फोहोर उठाइदिएन भनेर भन्छौँ, आफूले फोहोर गरेको आफैले व्यवस्थापन गर्यो भने फोहोरै हुँदैन के। रावा खोलाको शिर भनेर चिनिँदो रहेछ र
तैपनि हामी भन्छौँ कि यो पहरा पुगेर ढुङ्गा पुगेर
यसैलाई पानीको स्रोतको रूपमा उपभोग गर्नुहुने रहेछ यहाँका गोठमा बस्ने व्यक्तिहरूले।
निस्किएको पानी हिउँ वर्षा जहिले यत्तिकै हुन्छ अरे, यो बढ्ने पनि होइन घट्ने पनि होइन।
आमामा हेर्नु त यो
र रावाधापमा बास बस्दाखेरि यो पानी
उपभोग गर्नुपर्छ। यस्तो छ आमामा पानी त यो। ल कसलाई विश्वास लाग्छ हेरौँ त, यो ढुङ्गाको चेपबाट यो कापबाट पानी यसरी पलाउँछ, त्यो पनि हिउँदो बर्खा नै सुक्दैन अरे क्या। हेरौँ न यो के तरिका हो। जय प्रकृति। छोरी मान्छेको नाम होइन है, नेचर भने हो। सकिन्छ सफा गरौँ, सकिँदैन भने फोहोर नगरौँ है साथी हो। यो पानीको मुहान वरिपरि यो फोहोरीहरू बाँदरहरू पानी भरेर ल्याउँदैछु मैले अघिको धाराबाट। यति नै खाली थियो पेप्सी। यिनीहरूको नाम के के रे?
मेरो हन्ना।
के चाहिँ हन्ना के कोही राई भाइको
हन्ना। कोहिरा। रेउधन।
के धन?
रेउधन।
रेवधन रोधन।
रोधन।
ए कति खुसी हौ तिमीहरू त, अनि खुसी छौ है? ल अनि गोठको बसाइ कस्तो छ?
ठिक छ।
ठिक छ। ल अनि दिनभरि के गर्छौ त गोठमा?
के भन्नु?
यतिकै खेल्ने बस्ने? किताब गाउँमै छोडेको होला? घरमै गाउँमै छोड्यो किताब? ल किताब घरमै छोडेछ नि त, भाइ पनि पढ्नुपर्छ ल। ल हेर कति मजाले हाँसेको यिनीहरू। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँ देवान सिंह दाईको गोठमा छौँ। यो गोठमा तपाईँहरूले देख्दै हुनुहुन्छ यो छाना, यो छाना चाहिँ सल्लाहको रुखको हो। यो हजुरहरूले देख्दाखेरि काठ काटेर लाएको होला भन्नुहुन्छ, तर दाइले भन्नुहुन्छ यो के गरेको रे दाइ?
यो फुटाएको बन्चरोले यो गिरेर
हो, बन्चरोले फुटाएको।
बन्चुरेले फुटाएको।
हो, फङलङ फङलङ चिरेर लगाइएको यो छानो है साथी हो। अथवा मेरो अग्रजहरू जो जो हुनुहुन्छ मेरो साइनो अनुसारको सम्पूर्णमा नमस्कार सहित। अब यो कुरा चाहिँ त्यही त जानकारी होस् क्या। अब यो हेर्नु न, ठ्याक्कै यो चाहिँ काठ चाहिँ मजाले चिरेको जस्तो देखिन्छ क्या, चिरेर लगाएको जस्तो। जस्तो यो भित्तामा यो भनौँ न, अब यो भनौँ न तिनवटा जुन तपाईँहरूले देखिरहनु भएको छ झ्याल, यो झ्याल पनि ठ्याक्कै यो काटेको काठ होइन क्या, त्यो फुटाएरै बनाइएको अथवा चाहिँ चिरेर बन्चरले चिरेर बनाइएको हो भनेर जानकारी दिन चाहन्छु। यहाँ कागहरू उडिरहेको छ, हामी जानुपर्ने यता छ, बाटो छ ओह्रालो, ओह्रालो गएपछि फेरि उकालो। आजको हाम्रो गन्तव्य स्थल कुलुपोङको माबु लगभग देखिरहेछ। यो तपाईँहरूले हिमालभन्दा अघिल्लो डाँडाहरूमध्ये सबैभन्दा चुचुरो देखिरहनु भएको छ, त्यही चुचुरो हामी पुग्नुपर्ने चाहिँ, तर कहिले पुग्छौँ थाहा छैन। त्यो डाँडा भोलि पुग्छौँ भन्ने योजना छ। भ्यू फ्रम रवाधाप। हो यस्तो मनोरम दृश्य हेर्नु चाहनुहुन्छ भने आउनुपर्छ यतातिर, यो हो रावाधाप।
एमाले रहेछ नि त।
जति हिँड्यो त्यति राम्रो ठाउँ। वाउ, आहा, एउटा डाँडा कट्नुपर्छ, यस्तो हुन्छ ठाउँ। अनि wow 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 wow, so sweet.
Wow wow wow. ए बौद्ध भनेको नाचो होला। रावाधापलाई छोड्दै गर्दा हामीले यो अनुपम
अगाडि बढ्दैछौँ हामी। के राम्रो छैन त साथी हो? दृश्य अवलोकन गर्न सक्नुहुन्छ यहाँ पारीको। मानिदेखि उँधो झर्दा यो ठुल्ठुलो पर्लिङ्गोको रुख, ठुलो खालको फुजा फुल्ने, यो चाहिँ गुराँसो पर्लिङ्गो चाहिँ मेरो टाउको भन्दा ठुल्ठुलो फुजा फुल्छ है। ड्रोनले हामीलाई पछाडिबाट फलो गरिरहेको छ, सैके लाउँदै। ड्रोन पाइलट हुनुहुन्छ यहाँ।
के भन्छौ? उल्टो ओराउन छु लके ठ्वाक्कै ठोकै छु के जस्तै ठेम पर्ने पि ततसुले थुतु चाहिँ अरे।
त्यही त मा क्या दिशा फरक हुन्छ। को बिरुवा यो ठुलो ठुलो गाडी पर्लिङ्गो आमाका झन्डै लड्यो झन्डै लड्यो। पर्लिङ्गोको बोट राइट। पर्लिङ्गो घारीमा साथीहरू आउँदै
हामी आउँदैछ ल,
भेट्नु पर्छ ल,
आउँदैछ ल।
अनि भेट्नु पर्छ। हाम्रो बिचबाट एकजना
हिजोको थकान सबै सबै बिर्सियो यार आज
हो, यस्तो भन्छ त कुरा त साथी हो।
परलिङ्गले।
परलिङ्गले।
अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यो कहाँ हो?
म कहाँ छु?
म हराएँ भन्दा नि बाटोमै छु, तर बाटोमा छु भन्दा नि कहाँ जाने पनि थाहा छैन।
अब यहाँ चाहिँ यो गुराँस घारीमा हामी हराएका छैनौँ भन्दाखेरि पनि आनन्द चाहिँ लिइरहेछौँ है। यो रुखहरू हेर्नु है, सुकिरहेको पोखरी भेटियो बाटोमा। खतरा पोखरी छ है यहाँ चाहिँ।
यो फुटबल ग्राउन्ड सम्झिनुहुन्छ होला, होइन? यहाँ देख्दै हुनुहुन्छ एउटा खतरा पोखरी। यो चाहिँ बर्खामा चाहिँ लगभग एक्लै आएर हेर्न त्यति मान्छेलाई आँट हुन्छ जस्तो लागेन। मैले पहिला पनि यो साल्पा सिलिछोमा काम गर्दाखेरि लगभग लाग्छ मलाई 7 वर्ष पहिले म वैशाखको महिनामा मेरो प्यारो भाइहरू देशबहादुर भाइ र आशिष भाइले यहाँ मलाई ल्याइ पुर्याएको थियो। त्यो बेला हामी यहाँ फुटबल खेलेका थियौँ क्या, यो तलको पोखरीमा। तल छेउमा गयो भने त त्यहाँ एकदम चाहिँ एकदम डरलाग्दो वरिपरि जङ्गलै जङ्गल, बिचमा एउटा यो पोखरी छ। यो चाहिँ हामी अहिले आज भनेको लौरे धाप हुँदै अथवा लौरे भिर कटिसकेपछि त्यो यतापट्टिको गोठबाट हिँडेका हौँ र यहाँ आइपुगेका छौँ। अझ हाम्रो यात्रा अगाडि बढ्दैछ। यो एउटा एकदमै राम्रो पोखरी छ।
गुराँस फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा,
ओहो,
तिम्रो मनैमा।
हामी यहाँ आइपुगेका छौँ। यहाँ सिँढी छ, यहाँदेखि उँभो चढेर चाहिँ कहाँ पुग्छ थाहा छैन। यहाँ देखाइएको यो दिशा पनि मेटिएछ। एउटा यहाँ मानी भेटियो, ओम मानी पेमे हुँ। यता गोठहरू राखिँदो रहेछ, अहिले चाहिँ छैन जस्तो छ। पल्लो एउटा गोठमा चाहिँ छ कि कसो। अनि यहाँ अब हाम्रो बाटो कता भन्ने हो, दामी छ मानी। ए मैले ख्याल गरिनँ दाजु। ए आमामामा, मुन्दुम पथमार्गमा यहाँलाई हार्दिक स्वागत छ। निकास आइसकिएछ नि, निकास आइसकिएछ। साल्पा विकास ब्याङ्कले जे राम्रो गर्नुभएको छ यो। Salpa Bikas bank limited, Diktel Khotang. Phone number 036 420 457। तपाईँको सजिलो वित्तीय कारोबार भनेर हामी विज्ञापन पनि गरिदिन चाहन्छौँ। हजुरहरू जो जो चाहिँ एक्सेसमा हुनुहुन्छ यो ब्याङ्कमा खाता खोल्नुहोला, कारोबार गर्नुहोला, यसरी सहयोग गर्नुहुँदो रहेछ नि त। र यो पारी देखिन्छ साल्पा सिलिछो गाउँपालिका वडा नम्बर 5 हो। पहिले मैले काम गरेको ठाउँ, घुमेको ठाउँ। आज लगभग मैले मेरो यात्रा अथवा हाम्रो यात्रा म आफैले पनि पहिला काम गरेको र डुलेको ठाउँतिर सुरु भइसकेको छ। राम्रो दृश्य छ, साथीहरू आउँदै हुनुहुन्छ। यहाँदेखि उता अर्को ठाउँ पनि जाने बाटो रहेछ।
हुन्छ है त।
छुर्पी यो बोकिएको मयुङबाट खाइँदैछ निकास छेउमा, मिठो छ क्या छुर्पी। यो एक पिसको 100 रुपिस। बाटोमा गलेर एकछिन यो जङ्गलमा बसेर हे आराम गर्दैछु म। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। क्या मजा छ। माथि डाँडाबाट चिलिमधाप यता, च्याक्सिला यता हेर्दैछौँ। रुना उया छिटो नि भयो आन्तोको झन् कति मजा हुन्छ। रुना खर्क गोठ छ है यहाँ। वाउ वाउ, तर यो फोहोर गर्नेहरूले साह्रै रिस उठ्छ, सबैतिर फोहोरै फोहोर। गोठ रुना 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 आका काका आइसकेपछि त के के कुन कुन खालको हो यो फुलहरू, के के यस्तो काँडै काँडा यस्तो पो देख्न पाइन्छ त। थिएन थिएन। अब चाहिँ लगभग कुलुपङ्खो हेरिफेरि आइपुगेको जस्तो महसुस हुँदैछ। अब हेरौँ कति अगाडि हो कुलुपङ्खो, जुन चाहिँ हाम्रो सङ्खुवासभा सरी भोजपुर, सोलुखुम्बु र खोटाङको सिमानामा पर्छ भन्ने हाम्रो कुरो हो। अझ अलिक परतिरै होला। यो सल्लाह सल्लाहको रुखहरू छ।
अनि त्यसपछि उनीहरूले आइडिया लगाएको रहेछ क्या।
फुल
यो चाहिँ चाइनिज पुरै कृषि क्रान्ति अनि पहिल्यै कृषिबाट समृद्ध भएको देश।
एउटा मानी खतरा क्या अग्लो भेट्यौँ हामीले। कुलुपङ्खो लगभग पुग्नु पुग्नु आँटेको जस्तो अब चाहिँ लाग्दैछ है झन् झन् झन्। यो हो बुकी फुल। यो बुकी फुलबाट झुलो बनाइन्छ र चकमकसँग घोटेर आगो बालिन्छ। एउटा गोठ देखिरहेको छ यहाँ। ल ल कति व्यवस्थित गोठ हो। के को खोर पनि रहेछ। कहिले कटेर कुलुपङ्खो पुग्नु आज। कुलुपङ्खोबाट माबु पनि जाने भनेको, तर पुग्छौँ। हे अब भने हामी 2:45 भयो, कुलुपङ्खो आइपुगेका छौँ। कुलुपङ्खोमा केही गोठहरू पनि छन्। पहिला पनि बास बसेको याद आइरहेछ, तर त्यो बेला यो संरचना थिएन। यहाँ चाहिँ एकदम तीनवटा जिल्लाको सिमाना भनेर भनिन्छ, सोलुखुम्बु, भोजपुर र खोटाङको सङ्गम स्थलमा आइपुगेका छौँ। यहाँदेखि उता जाँदा अलि तल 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 गयो भने माबो, माथि माथि गयो अरे गाईथान साल्पा पोखरी पुगिन्छ। ल है आइपुग्यो है मल्ल। ल आइयो है आइयो है आइयो आइयो। यही घरमा यही पसलमा बास बसेका थियौँ। अनि कुलुपङ्खो आइपुगेका छौँ। यो 3348 मिटरमा अवस्थित छ। अनि त्यसै गरी साल्पा सिलो छो भनेर लेखेको रहेछ। 1.3 किलोमिटर कुलुपङ्खो। यहाँदेखि उता सोलु गइन्छ। यहाँ वाउ धारा बनेको रहेछ। आइडिया झन् यो खतरा हो। ल है यो welcome to Mahakulung rural municipality यहीँदेखि सुरु भइगयो नि। ल यस्तो छ यस्तो छ। ल ल ल आइपुग्नुभयो। कुलुपङ्खोमा यति व्यवस्थित तरिकाले,
अब म तातो कफी खान्छु है।
ओके, यति व्यवस्थित तरिकाले सामानहरू मिलाएर राख्नु भएको छ हाम्रै लागि भनेर टक्कसँगले अहिले कफी बन्दैछ, हामी पिउँछौँ। पहिला पनि यो घरमा चाहिँ हामी चाहिँ आएर बसेको हो।
लगभग 6 वर्ष अगाडि हैन, र 6 वर्ष पछाडि अझ राम्रो
लगभग होइन, अस्ति भदौमा 6 वर्ष भएछ हौ।
कुरो थियो। र आज फेरि आइपुगेका छौँ घुम्दै फिर्दै। कुलुपङ्खो बादल हट्यो, बल्ल बल्ल खुल्ला भयो है।
खाएँ ल,
ल चपाउनु त हेर्छु म, ल म चपाएको हेर्छु।
खाएँ ल।
बुकी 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 बुकी, ए बुकी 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 बुकी। आया हो काँडा के थियो? ए बुकी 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 बुकी, ए बुकी बुकी। हा यस्तो डाँडा छ, छोप्यो झ्याप्पै बादलले। साइला सर, यता जेठा सर। यो हो गाईथान। पहिला यतातिर गोठ थियो, सबै भत्काइएछ। किनभने यो गाईथान चाहिँ साल्पा पोखरीभन्दा अलि बढी हाइटमा भयो भन्ने कुराले तल माबु बजारमा मेला लाग्ने ठाउँ सारिएको छ। यहाँ हेर्नुहोस् त, पहिलाको बाटो यो हो कुलुपङ्खबाट आउने। यहाँ गुठै गोठ थियो क्या, हामी यता गोठतिर पनि बस्यौँ। अनि त्यसपछि हामी चाहिँ अझ सुतेको हाम्रो सन्तोष सर जो चाहिँ सिलवास निवासी हुनुहुन्छ, उहाँ मित्रहरूसँग हामी यता सुतेका थियौँ। खाजासाजा यता उता सबैतिर खाइयो भ्याइयो। यो चाहिँ बस्नु लागि अहिले जस योग्य मानिँदैन। यहाँ चाहिँ लगभग सबै संरचना हटाइसकेको छ, नत्र भने यहाँ भवनहरू छ पहिला बस्नलाई बनाइएको छ। यता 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 यहाँदेखि उता ठ्याक्कै यहाँ पर मानी एउटा छ, त्यहाँदेखि परतिर हाम्रो साल्पा पोखरी, यहाँभन्दा उभो सिलिचोङ हो अहिले। धुवालोले कुहिरोले छेकेको छ।
हामी
गाईथानबाट तेर्सो लागेर यहाँ साल्पा पोखरीतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो टोली 3 जनाको रहेको छ। र यहाँ चाहिँ हामीले टक्कसँगले हाम्रो मोबो अथवा धामीको प्रतिमा भेटिसकेका छौँ। यहाँ परमानी, यहाँ तल हेलिप्याड जस्तो देखिने एउटा ठाउँ अघि हामीले देखिसकेका छौँ ड्रोनबाट। र यहाँ हाम्रो धामी यहाँ के छ भनेपछि ए नोक्छो पार्क 3462 मिटरको उचाइमा छ। यहाँ एकजना हाम्रो साइला सरले भिडियो खिच्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ प्रतिमा धामी यसरी मोबोछा माङपा नचुङ जे जे भने पनि उहाँले मजाले ओहो कति मजाले हेरिरहनु भएको छ हामीलाई। साल्पा पोखरी प्रवेशद्वार।
आम खाले तामा कसो कस फोटो खिचाइ म बिगल।
ए गाँठे कौखाले त के यो साल्पा पोखरीको प्रवेशद्वार छेउमा रहेको यो मानी। अब हामी यताबाट घुम्छौँ। यहाँ धेरै कुराहरू बन्दैछन्। आहा, यहाँ त झन् अझ राम्रो राम्रो बन्दै रहेछ हौ। यो हो साल्पा पोखरी। मान्छेहरू आइन्छ अरे यहाँ, चरा उडिरहेको छ। साल्पा पोखरी। अहिले हामी छौँ यो माबु बजारमा, माबुमा। यो माबुमा चाहिँ यसरी बस्ने सुत्ने व्यवस्था मिलाइदिनु भएको रहेछ। माबुमा यस्तो छ सेल्टर यहाँ बनाइदिनु भएको रहेछ।
यो एउटा
भर्खर आइपुग्यो, भर्खरै मात्र हेर्दै हुनुहुन्छ। 6 बज्यो क्या अहिले। है अघि माथिदेखि बनाउनु पर्ने रिल्सको लागि छुट्टिहालेछ, भुलिहालिएछ, के गर्नु र।
मान्छे आइपुग्यो त फेरि गाउँमा चाहिँ
भी आकारको रुख सुकेछ। जस्ट वाउ। खै चित्त मरक्कङ दुवाके तुम चाहिँ आउनुका पाटाला मुन्दुम ट्रेलको बाटो यता, तर हामी झर्छौँ यहाँ तल पोखरी हेर्न। पहिले हामी फुटबल खेल्थ्यौँ यहीँ तल, उहिले भन्दा एकपटक चाहिँ खेलेको यो पोखरीमा, पछि सुकिहाल्छ।
हामी पोखरीमा
वैशाखमा आएको हामी पहिला, भाइहरूले ल्याएको थियो कि मलाई घुमाउन। घाइते मान्छे यस्तो डाँडा टक्कसँग बुक्की बुक्की, यहाँ दुईजना मान्छेहरू
धार्मिक सांस्कृतिक आस्थाले परिपूर्ण यो स्थान।
अब भोलि चढ्ने चाहिँ कता हो सर?
मेक्तुनाको डाँडा नक्का पाटाला मेत्तो थम्ला थम्लै थम्ला मानी।
औ ए हेलिप्याड खासो रहेछ नि होइन। एकछिन कि ए अनसुको फेरि।
म बोछाले साल्पा पोखरी हेर्दै हुनुहुन्छ।